सरोकार केन्द्रका अध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु। सबैले ताली बजाउनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसमा हाम्रो खर्च पनि संस्थाको धेरै भएको छ, त्यस कारणले सम्पूर्ण जिल्लावासी महानुभावमा यो पुस्तक खरिद गरेर सहयोग गर्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र आफ्नो व्यस्त समयका साथ डाक्टर सन्दुक रुइत अभिनन्दित व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। उहाँको
नमस्कार। सम्माननीय सभामुखज्यू, यस सरोकार केन्द्रका अध्यक्ष टङ्कजी, माननीय योगेशजी तथा अन्य विशिष्ट, धेरै विशिष्ट यहाँ बस्नुभएका र सम्पूर्ण ताप्लेजुङ सरोकार केन्द्रका साथीहरू र ताप्लेजुङवासीहरू, म आज अलिकति मलाई आफूलाई पनि यो ताप्लेजुङबाट यसरी सम्मान पाएकोमा मलाई विशेष रूपमा मेरो मनमा छुएको छ। म जहाँ गए पनि आखिर तमोरले तानेर ल्याउँदो रहेछ र जति जति उमेर हुँदै गयो उति उति आफ्नो जन्मथलोलाई याद हुँदो रहेछ। त्यसकारण ताप्लेजुङ र यो अभिनन्दन मेरो लागि धेरै विशेष रूपमा महत्त्व राख्छ अब। र मलाई खालि धेरै म बोल्नु त चाहन्न, तर हाम्रो जिल्ला धेरै सम्भावनाहरू छ र त्यो सम्भावनाहरूलाई हामी सबै मिलेर पस्क्यौँ त्यसलाई। अनि अहिले अब तमोरको कोरिडोर बनिएको छ, त्यसलाई कसरी छिट्टो हुन्छ त्यसलाई वर्ल्ड क्लास बाटो बनाइदिउँ अनि धरानबाट 3 घन्टामा ताप्लेजुङ पुगोस्, त्यसपछि माथि चाइना पुगोस् है। हाम्रो नेपालमा सम्पूर्ण भक्तजनहरूले जाने ठाउँ पाथिभरा र एक्सपिडिसन एडभेन्चर टुरिज्मको लागि कञ्चनजङ्घा, कुम्भकर्ण, अन्य धेरै ठाउँहरू छ त्यहाँ है तपाईँको। अनि मेरो एउटा अर्को रिक्वेस्ट चाहिँ अब यहाँ हाम्रो मान्यजी हुनुहुन्छ, कञ्चनजङ्घा माउन्टेनलाई हामीले साइन्टिफिकली त्यसलाई लोकेट गर्नुपर्छ, कति हाम्रो हो कति अरूको हो, त्यसमा अलिकति कन्फ्युजन छ, त्यो कन्फ्युजनलाई क्लियर गर्नै पर्छ जस्तो लाग्छ मलाई। बेस क्याम्प हाम्रो हो तर कति कहाँ हो भन्ने कुरा अझै पनि हामीसँग क्लियरिटी छैन। र कञ्चनजङ्घालाई इस्टर्न फेसबाट सिक्किमले, दार्जिलिङले, इन्डियाले यति धेरै मार्केट गर्छ। कञ्चनजङ्घा उनीहरूको हरेक ठाउँमा, हामीले कञ्चनजङ्घालाई के पनि गर्नु सकेका छैनौँ, जहाँ कि हामी कहाँ यत्रो ठुलो पोटेन्सियल छ। र मेरो यति एउटा यहाँहरूलाई रिक्वेस्ट। र तमोरको कोरिडोरको बाटो बनिसकेपछि सायद चाइनादेखि इन्डियासम्म छुने सबभन्दा छोटो बाटो हुन्छ। र यो यसले विशेष रूपमा यसले अहिलेको राइजिङ इकोनोमी चाइना र एसिया इन्डियाको बिचको हामीलाई एउटा राम्रो मौका दिन्छ जस्तो लाग्छ। र म फेरि पनि यहाँहरू सबैलाई म भित्रबाटै मेरो साँच्चीकै मन छुने यो अभिनन्दन गरिदिनु भयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसले मलाई अरू हौसला, मेरो आफ्नो अन्धपन निवारणको लागि हौसला पुऱ्याउँछ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद।
हाम्रो खर्च पनि संस्थाको धेरै भएको छ, त्यस कारणले सम्पूर्ण जिल्लावासी महानुभावमा यो पुस्तक खरिद गरेर सहयोग गर्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र आफ्नो व्यस्त समयका साथ डाक्टर सन्दुक रुइत अभिनन्दित व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। उहाँको
महत्त्वपूर्ण गन्तव्यको रूपमा रहिरहेको छ हैन। म 20 वर्ष भइसकेँ यहाँ पर्यटन प्रवर्धनमा काम गरिरहेको यो अफिसमा आएदेखिको हामीले चाहिँ ताप्लेजुङलाई चाहिँ कहीँ पनि छुटाएका छैनौँ। अब हामी अमेरिका युरोपहरू जाँदा चाहिँ कञ्चनजङ्घाको ट्रेकिङको कुरा गर्छौँ भने मित्र राष्ट्र भारतमा प्रमोट गर्न जाँदा हामीले पाथिभरालाई जोड्छौँ होइन। तर ती भन्दा भन्दै पनि
उपाध्यक्ष श्री बलबहादुर तामाङज्यूलाई म अनुरोध गर्दछु।
मलाई प्रमुख अतिथिको हैसियतले जिल्लाको यो पुस्तक विमोचन र संसारकै आज एउटा प्रतीक्षाको घडीमा रहनुभएको, धेरै प्रगति गर्नुहोस् भनेर चाहना राखेको र अहिले गरेका प्रगतिले नेपाललाई गौरव गर्ने गरी चिनाइएको डाक्टर सन्दुक रुइतलाई सम्मान गर्ने कार्यक्रममा आउन सकिन होला भने त्यो मेरो कार्यतालिकालाई मिलाउन नसक्ने मेरो आफ्नो सामान्य बाध्यता मात्रै थियो। तर मलाई धेरै नै महत्त्व दिएर होला भन्ने मैले ठान्छु। सरोकार केन्द्रले शनिबार पारेर यो कार्यक्रम आयोजना गर्यो, जसले गर्दाखेरि म प्रमुख अतिथिको हैसियतले यहाँ उपस्थित हुन पाएँ र मैले के भने एउटा जिल्लावासीको नाताले विश्वकै आज एउटा गौरवको रूपबाट संसारले के भनेदेखि आशा र भरोसाको रूपबाट हेरिरहेको सन्दुक रुइतलाई सम्मान गर्ने अवसर मलाई प्राप्त भयो। त्यसको लागि म यो ताप्लेजुङ सरोकार केन्द्रलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। डाक्टर सन्दुक रुइतले एउटा क्षेत्रमा खेल्नुभएको भूमिका, त्यसले पाइरहेको असर अथवा त्यसले दिइरहेको सकारात्मक प्रभाव र विश्वले उहाँलाई सम्मान गरिरहेको सन्दर्भ पारेर पनि आज यो ताप्लेजुङ सरोकार केन्द्रले उहाँलाई सम्मान गर्ने काम गरेर आफ्नो उचाइ र आफ्नो महत्त्वलाई अरू बढाएको छ। म एउटा मात्रै घटना बताउन चाहन्छु। म सभामुख भइसकेपछि 79 साल चैतमा बहराइनमा चाहिँ हाम्रो इनर पार्लियामेन्ट्री युनियनको 148औँ सम्मेलनमा भाग लिन गएँ। त्यो भाग लिन जाँदाखेरि ठिक एक महिना अगाडि मात्रै सन्दुक रुइतलाई चाहिँ त्यहाँ ईसा अवार्डले सम्मान गरिएको रहेछ। त्यहाँ हामीलाई गाइड गर्ने बहराइनीहरू वा नेपालीहरूले पनि उहाँ बसेको होटल देखाउनेदेखि लिएर त्यहाँका सबै एक्टिभिटीहरू यहाँ राखेका थियौँ, यसो उसो भनेर हामीलाई देखाउने कामहरू गर्नु। त्यति मात्रै होइन, त्यहाँको सांसदहरू हामीसँग भेट्दाखेरि नेपालबाट आएको भन्दाखेरि सन्दुक रुइतको देशबाट सन्दुक रुइतलाई चिन्छस्, रुइतलाई चिन्छस् भनेर उहाँहरूले सोध्नुभयो। त्यति मात्रै होइन, त्यहाँको राजाले हामीलाई एउटा भोज दिएको थियो। भोज खान जाँदाखेरि राजाले नेपालीलाई धेरै प्राथमिकताको साथ, अब सभामुखहरूमध्ये अब मलाई चाहिँ उनले प्राथमिकताका साथ दिए र धेरै अब त्यो राजाहरूकोमा भोज खाने खुवाउने त्यहाँको अलिक परम्परा चाहिँ सामन्तवादी खालकै र त्यो चाहिँ एउटा भगवान्कै अवतारको रूपबाट उसलाई लिने बडा ठुलो मान्य हुँदो रहेछ। त्यहाँ उनले धेरै महत्त्वका साथ छुट्टै बोलाउने, अलिकति कुरा गर्न चाहने, छुट्टै के त्यो क्यामेराम्यानलाई बोलाएर फोटो खिच्ने, यो सबै कामहरू गरे। र त्यो बिचमा उनले के भने भने म नेपाल आउन मन छ, सन्दुक रुइतलाई हामीले सम्मान गरेका छौँ, म नेपाल छिटै आउने प्लानमा छु र यहाँ मेरो के भनेदेखि यो गार्डनभित्र 300 भन्दा बढी नेपालीहरूले नै मालीको कामदेखि लिएर सुरक्षा गार्डको कामहरू गर्छन्, म नेपालीलाई धेरै मन पराउँछु भनेर भने। त्यति बेला जति मैले सन्दुक रुइतको कुराहरूको महत्त्व यहाँ बुझ्थेँ, त्यसको तुलनामा त्यहाँ गएपछि धेरै त्यसको महत्त्वलाई बुझेँ। तिलगङ्गा हस्पिटलको तर्फबाट आउनुभयो र उहाँहरूले चाहिँ अब तिलगङ्गा नेत्र विश्वविद्यालयको त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो। त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ। अब यो सन्दर्भमा ओलाङचुङ गोलामा जन्मिनु भएको डाक्टर सन्दुक रुइत।
हामी सबैका अत्यन्तै आदरणीय व्यक्तित्व डाक्टर सन्दुक रुइत, जो हाम्रो लागि एउटा पथ प्रदर्शक पनि हुनुहुन्छ, अगुवा हुनुहुन्छ।
अनि धेरै मानिसहरूको निम्ति एउटा अनुकरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई सम्मान गर्ने यो समारोह आफैमा एउटा धेरै नै ओजिलो समारोह पनि हो, धेरै नै गर्विलो समारोह पनि हो। उहाँको बारेमा अघि पनि चर्चा भएको छ। हामी सबैले दाईलाई कसैले दाई भनेका छौँ, कसैले डाक्टर साहब भनेका होलाौँ, आफ्नो नाता लगाएका हुन्छौँ। हामी सबैले उहाँ ताप्लेजुङमा जन्मिनु भएको, ओलाङचुङ गोलाङमा जन्मिनु भएको भनेर सुनेका छौँ, सुनेका थियौँ। उहाँको बारेमा दुनियाँका धेरै मानिसहरूले अनुसन्धान पनि गरेका छन्। र मैले एउटा पुस्तक पढेको थिएँ, सन्दुक रुइत, अस्ट्रेलियन लेखक होलान् सायद यिनी, अली ग्रुबर र खगेन्द्र सङ्ग्रौला दाईले यसलाई नेपालीमा उल्था गर्नुभएको छ। सन्दुक रुइतको बारेमा अस्ट्रेलियन लेखकले किताब लेख्नुभयो र खगेन्द्र सङ्ग्रौलाले यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। र यो किताबलाई पछ्याउँदै जाँदा सन्दुक दाई जन्मेको ओलाङचुङ गोला पनि हामी पुग्छौँ, एकैछिन हामी हिलेतिर पनि पुग्छौँ यो पुस्तकमा। त्यसपछि झोला बोकेर दार्जिलिङतिर पुग्छौँ यो पुस्तकमा। अनि भारतका विभिन्न विश्वविद्यालयमा पुग्ने नै भइयो। अस्ट्रेलियामा निकै लामो समयसम्म पुग्छौँ त्यहाँ पुस्तकमा। अनि सन्दुक दाई चाहिँ अमेरिकाबाट अस्ट्रेलिया कसरी आउनुभएछ भन्ने पनि त्यहाँ देखिन्छ। उहाँमा के त्यस्तो इच्छा शक्तिले यति भयङ्कर काम गर्न सक्नुभयो, यो पुस्तकमा धेरै चर्चा भएको छ। त्यसैले यदि यहाँहरूले पढ्नु भएको छैन भने मेरो त अनुरोध छ, एकपल्ट सन्दुक दाईलाई बुझ्न यो पुस्तक पढ्नै पर्छ। किनकि उहाँसँग अब हाम्रा लागि आफ्ना बारेमा एक ठाउँ बसेर यति लामो कुरा बताउने समय छैन। यति समय हामीलाई दिनुभयो भने उहाँका 20वटा पेसेन्टहरू पर्खिरहेका हुन्छन्।
हाम्रो देशको डाक्टर सन्दुक रुइतलाई भगवान मान्न सक्ने तिनीहरूले पसिना र रगत बगाउने यी नेपालीहरूले के बिगारेको थियो र? साह्रै दुःख पाएका छौँ हामीहरूले, एकदमै चित्त दुख्छ। उनीहरूलाई थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्टको नाममा विश्वभरि पठाइएको छ, डिप्रेसन उनीहरू। 6 महिना अगाडि एकजना भुटानीले न्युयोर्कमा घरायसी झगडाबाट श्रीमतीको ज्यान लियो भन्ने पनि म सुन्थेँ। सायद घरायसी झगडा पनि होला कि मानसिक असन्तुष्टिहरू पनि होलान् कि, यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो। तर हाम्रो डाक्टर रुइतलाई जस्तो सम्मान भुटानीहरूले गरे त्यो देख्दा मलाई एकदम गौरव लाग्यो।
आजका विशिष्ट व्यक्तित्व, हाम्रो आकर्षण डाक्टर सन्दुक रुइतज्यू। ताप्लेजुङले डाक्टर सन्दुक रुइत जस्तो व्यक्तित्व जन्मायो, जो नेपालमा मात्रै होइन नेपाल बाहिर पनि उत्तिकै प्रिय हुनुहुन्छ, उहाँ उत्तिकै सम्मानित हुनुहुन्छ र उहाँलाई दृष्टिका देवताका रूपमा धेरैले पुज्ने गर्छन्। त्यस्ता व्यक्तित्व ताप्लेजुङले जन्मायो। म आज अभिनन्दित हुनुभएकोमा डाक्टर सन्दुक रुइतलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। ताप्लेजुङ सरोकार केन्द्रले विगत 15 वर्षभन्दा अगाडिदेखि डाक्टर सन्दुक रुइतलाई अभिनन्दन गर्न चाहेको थियो, प्रयास गरेको थियो। उहाँको व्यस्तताको कारणले हामी पटक पटक असफल भयौँ। आज सन्दुक रुइतलाई ताप्लेजुङवासीहरूको माझमा हामीले ताप्लेजुङ सरोकार केन्द्रले अभिनन्दन गर्न पाउँदा हामी ताप्लेजुङवासी र ताप्लेजुङ सरोकार केन्द्र अत्यन्तै गौरवान्वित भएको छ। डाक्टर रुइतको यो ताप्लेजुङ भन्ने किताबमा हामीले केही व्यक्तित्वहरूको अन्तर्वार्ता पनि लियौँ। खास गरी डाक्टर रुइतको अन्तर्वार्ता लिनको निम्ति मैले लामो प्रयास गरेँ। उहाँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, कहिले कहाँ पुग्नुभयो, कहिले कहाँ, कहिले कहाँ। धेरै प्रयासका बावजुद पनि म असफल भएँ। तर आज यहाँ आइदिनु भयो, त्यसको निम्ति फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर रुइतलाई।